के हो भन्दाखेरि अब्जर्भेसन, सबैलाई थाहै छ। अब हामी अब 2 नम्बर जाऊँ। What do you mean by scientific test? Scientific test भनेको के हो? Scientific test is the experimental work done to check whether the hypothesis is correct or wrong from the actual truth. Scientific test भनेको यस्तो एक्सपेरिमेन्टल वर्क हो, एउटा एक्सपेरिमेन्ट हो भनौँ, जुन चाहिँ किन गरिन्छ भन्दाखेरि हाम्रो चेक गर्न के पत्ता लगाउनु, हाम्रो हाइपोथेसिस, हामीले बनाएको जुन परिकल्पना छ त्यो राइट छ कि रङ छ, वास्तवमा के हो र हामीले बनाएको कुरा, हामीले जुन हाइपोथेसिस बनाएका हो त्योसँग के गर्ने भन्दाखेरि त्यो चेक गर्नलाई के गरिन्छ, साइन्टिफिक टेस्ट गरिन्छ। हो त्यही हो, एउटा एक्सपेरिमेन्ट, यस्तो एक्सपेरिमेन्टल हो जुन किन गरिन्छ भन्दाखेरि हाम्रो हाइपोथेसिस चाहिँ राइट र रङ छ कि राइट छ कि रङ छ भनेर थाहा पाउनलाई गरिन्छ। हो त्यसलाई नै साइन्टिफिक टेस्ट भनिन्छ। कुनै एउटा टाइटल, सर्वेको एउटा कुनै एउटा टाइटल, सर्वेक्षणको कुनै एउटा टाइटल लेख भने जे पनि मिल्छ यसमा। एउटा यस्तो write the name of any one tool that is use for observation. अब्जर्भेसनको लागि पऱ्यो भने एउटा टुलको नाम भन्दाखेरि जे पनि हुन्छ, ह्यान्ड लेन्स पनि हुन्छ हुन त, तर अब माइक्रोस्कोपसँग त राम्रो नै माइक्रोस्कोप हुन्छ, माइक्रोस्कोप है। एउटा इन्स्ट्रुमेन्ट लेख भनेको अब्जर्भेसनको लागि पऱ्यो भने एउटा इन्स्ट्रुमेन्ट लेख भनेको। अब इन्डिकेटर फङ्सन, अब इन्डिकेटर भनेको सबैलाई थाहै छ होला। इन्डिकेटर भनेको के हो, यस्तो सब्सटेन्स हो जसबाट हामीले त्यो सब्सटेन्स चाहिँ एसिड हो कि बेस हो कि साल्ट हो थाहा पाइन्छ। इन्डिकेटर थुप्रै टाइपको छन्, जस्तै रेड लिटमस पेपर हुन्छ, अनि अर्को ब्लू लिटमस पेपर हुन्छ, फेनोल्फथालिन हुन्छ, थुप्रै हुन्छन् है। यो त सबैलाई थाहै छ होला, सिक्स सेममा पनि पढिन्छ बढी इन्डिकेटरकै। इन्डिकेटरबाटै हामीले एसिड कुन चाहिँ सब्सटेन्स चाहिँ दिएको सब्सटेन्स चाहिँ एसिड हो कि बेस हो कि साल्ट हो भनेर थाहा पाइन्छ। त्यही हो फङ्सनले। अब जाउँ what is hypothesis setting. Hypothesis setting भनेको हाइपोथेसिसलाई डेभलप गर्ने क्या। Hypothesis is tentative, uncertain or unsure. कुनै पनि कुराको अनस्योर एक्सप्लेनेसन, स्योर छैनौँ कि हामी अनस्योर छौँ। अब प्रिडिक्सन, भविष्यवाणी भन्छ नि, अफ एनी टपिक, कुनै पनि टपिकको बारेमा, कुनै पनि सब्जेक्टको बारेमा, सब्जेक्ट म्याटर्सको बारेमा that can be tested, जुन कसरी थाहा पाइन्छ, साइन्टिफिक इन्भेस्टिगेसन गरेर मात्र हाइपोथेसिस के हुन्छ थाहा पाइन्छ, टेस्टेड हुन्छ, अनुसन्धान गरेर थाहा पाइन्छ। अब क्वेसनियर 7 नम्बरमा छ। अब 7 नम्बरको why is questionnaire prepared in the survey. सर्वेमा क्वेसनियर किन प्रिपेयर गरिन्छ भन्दाखेरि क्वेसनियर भनेको क्वेसनहरू डेभलप गर्ने हो। कुनै पनि मान्छेहरूलाई सोध्नको लागि हामीले जुन क्वेसनहरू डेभलप गरिन्छ नि, थुप्रै क्वेसनहरू ग्रुप बनाइन्छ नि, हो त्यसलाई क्वेसनियर भनिन्छ। अनि सर्वेमा क्वेसनियर प्रिपेयर गरिन्छ किन भन्दाखेरि एउटा गाइडलाइन हो नि त, एउटा मार्गनिर्देशन जस्तो हो कि, त्यसले गाइड दिन्छ नि त। अब क्वेसनियर प्रिपेयर गरेपछि त बल्ल मान्छेले क्वेसन बनाएपछि त अब क्वेसन अर्को क्वेसनलाई सोधिन्छ, त्यसको एन्सरहरूलाई कलेक्ट गर्छ, अनि त्यहाँबाट त्यसको जुन अब्जेक्टिभ हुन्छ त्यसले निकाल्छ, त्यसले लास्टमा कन्क्लुजन हुन्छ। क्वेसनियर प्रिपेयर गरेन भने त सर्वेमा केही पनि हुँदै हुँदैन। क्वेसनियरले गर्दा सर्वेको मेन गाइडलाइन के हो, क्वेसनियर हो। त्यही भएर चाहिँ क्वेसनियर चाहिँ सर्वेमा प्रिपेयर गरिन्छ। यहाँ पनि त्यही छ, is the guideline for collecting data, त्यही हो, यसबाट नै डाटा कलेक्ट गरिन्छ। While doing a survey, survey गर्दाखेरि कुनै पनि टपिक अथवा सब्जेक्ट प्रब्लममा रिलेटेड भएर हो, फोकसिङ भने रिलेटेड भएर भनेको। अब 8 नम्बरमा छ राइट एन्ड इक्जाम्पल। यो अलि यो निलो निलो लागेको छ, म फेरि यो वर्डको भर्खर बिगिनर हो, अब लाग्दाखेरि यसले के मिस्टेक लेखायो भनेर जस्तो लाग्छ। त्यस्तो अरू केही मिस्टेक छैन यहाँ, के अब मैले केही मिस्टेक गरेको छु होला यहाँ त त्यो डकुमेन्ट बनाउँदाखेरि। अब तपाईँहरूलाई आफैले कमेन्ट गर्नु होला कसैलाई नलेज छ भने के हो कारण के होला। तर मैले एन्सर चाहिँ एकदम राम्रोसँग लेखेको छु, एकदम राम्रो छ, एकदम ध्यान दिएर र काफी साह्रो एकदम राम्रोसँग पढ्ने सबैले, अनि बियालीमा राम्रो मार्क्स ल्याउनुपर्छ। ल अब 8 number, write an example of experimental work done outside of the laboratory. ल्याबोरेटरीभन्दा बाहिर गरिने एउटा एक्सपेरिमेन्टल वर्कको इक्जाम्पल दिँदा भन्दा त सहिलो नै छ। An example of experimental work done outside the laboratory is collecting soil samples to analyze the pH value of it. सोइलहरूका sample गऱ्यो भने फरक फरक ठाउँबाट सोइलहरूलाई कलेक्ट गर्ने अनि त्यसको पिएच भ्यालु पत्ता लगाउनु। पिएच भ्यालु सबैलाई थाहै होला।
कति एसिडिटी छ, कति बेसिडिटी छ, कति स्यालिटी छ भनेर त थाहा हुन्छ कि। अब कति त्यसमा रासायनिक मलहरू परेको भए कति त्यो पिएच भ्यालुबाट थाहा हुन्छ त्यो कुरो। अब 9 नम्बरमा what is the color of litmus paper in the soap and water solution? Litmus पेपरलाई soap र वाटर सल्युसनमा राख्यो भने के हुन्छ भन्दाखेरि the color of litmus paper in soap and water solution is, soapy water त के एउटा बेस हो, अनि बेस अब it turns red litmus पेपरलाई ब्लूमा बनाइन्छ, इजी नै छ। एउटा रिसर्चको question, write any one research question, रिसर्चको एउटा क्वेसन लेख भने any one research question is what factors affect the growth of algae? लेउलाई बढ्नको लागि के के फ्याक्टरहरूले इफेक्ट गर्छ भन्ने कुराको एउटा क्वेसन भयो है। जे पनि मिल्छ यसमा, हामीले आफै बनाउन सक्छौँ। अब सर्ट एन्सर क्वेसनमा जाउँ हामी। Why should the students participate in why should the students participate in scientific learning process need to be inquisitive भनेको जुन स्टुडेन्टहरू साइन्टिफिक लर्निङ प्रोसेसमा भाग लिन्छन् नि, त्यो चाहिँ तिनीहरू चाहिँ किन जिज्ञासु हुनुपर्छ अरे, यो त सबैलाई थाहै छ। अब जिज्ञासु भएपछि त बल्ल साइन्टिफिक लर्निङ प्रोसेस के हुन्छ, स्टार्ट हुन्छ, बिगिन हुन्छ। यही एन्सर मैले लेखेको छु, सिम्पल, एकदम सिम्पल एन्सर मैले लेखेको छु। The students participate in the scientific learning process need to be in inquisitive भनेको जिज्ञासु भनेको यो अलिक स्पेलिङ यतापट्टि अलिक यो एड हुन्छ सँगै, इन्क्विजिटिभ because यो क्युरियोसिटी भनेर बुझे नि हुन्छ, यसलाई क्युरियोसिटी पनि भन्न सकिन्छ। Because scientific learning process it starts begin with the curiosity, त्यही भएर मैले क्युरियोसिटी लेखिरहेको छु कि त्यहाँ तपाईँहरूले बुझ्नुहोस् भनेर। That develops after the observing of an event or event, कुनै पनि कुरालाई हामीले अब्जर्भिङ गऱ्यौँ, हेऱ्यौँ भने के हुन्छ, हामीलाई के भयो क्युरियोसिटी डेभलप हुन्छ, अनि बल्ल के हुन्छ साइन्टिफिक लर्निङ प्रोसेस स्टार्ट हुन्छ। त्यही भएर के हुन्छ भन्दा त्यसपछि हाम्रो दिमागमा के हुन्छ, के यो के हो, कसरी भयो, वाइ किन र कसरी भनी क्वेसनहरू हाम्रो दिमागमा आउँछ। त्यसरी के हुन्छ साइन्टिफिक लर्निङ प्रोसेस स्टार्ट हुन्छ। त्यही भएर जुन जुन स्टुडेन्टहरू साइन्टिफिक लर्निङ प्रोसेसमा के हुन्छन्, भाग लिन्छन्, तिनीहरू के हुनुपर्छ, जिज्ञासु हुनुपर्छ भन्ने कुरा हो। इजी नै छ। अब साइन्टिफिक टेस्ट र सर्वेको डेफिनेसन, के अरे डिफ्रेन्ट बिट्विन भने मैले दुईवटा लेखिदिएको छु। Scientific test is an exam एक्सपेरिमेन्टहरू मैले पहिले डिस्क्राइब गरिसकेको छु, यो मैले लास्ट यो अर्को डिस्क्राइब गरिदिन्छु, यो तलको चाहिँ डिस्क्राइब गरिदिन्छु म। यो साइन्टिफिक टेस्टको यो अर्को point, it is done under the condition when the observation and survey are not possible. यो यस्तो अवस्थामा गरिन्छ जब चाहिँ अब्जर्भेसन पनि सम्भव हुँदैन र सर्वे पनि के हुन्छ सम्भव हुँदैन। सर्वे र अब्जर्भेसन पोसिबल नभएपछि के गरिन्छ हामीले बल्ल साइन्टिफिक टेस्ट गरिन्छ। सर्वे भनेको कुनै पनि survey is a method of collecting information from a group of individuals to understand their opinions, behaviours or characters. Survey भनेको एउटा यस्तो मेथड हो, तरिका हो, के गर्ने, इन्फर्मेसनलाई जम्मा गर्ने, कलेक्ट गर्ने, केबाट भन्दाखेरि मान्छेहरूको ग्रुपबाट, ग्रुप अफ इन्डिभिजुअल्स भनेको व्यक्तिहरूबाट। किन भन्दाखेरि टु अन्डरस्ट्यान्ड their opinions, के ओपिनियन छ त, तर्क वितर्क के चाहिँ ओपिनियन छ तिनीहरूको, बिहेभियर्स बानी व्यवहार र क्यारेक्टर्स भनेको विशेषताहरू। सर्वे भनेको यस्तो तरिका हो इन्फर्मेसनलाई कलेक्ट गर्ने, भनेको ग्रुपहरूबाट, मान्छेहरूको समूहबाट कलेक्ट गरियो। किन भन्दाखेरि तिनीहरूको ओपिनियन्स के छ, तिनीहरू के के तर्क वितर्कको रिजनहरू के के दिन्छन् तिनीहरूले, तिनीहरूको बानी व्यवहार, बिहेभियर्स बानी व्यवहार र तिनीहरूको विशेषता थाहा पाउनलाई गरिने कार्यलाई सर्वे भनिन्छ। अब यस्तो यो कुन चाहिँ कन्डिसनमा गरिन्छ भन्दाखेरि यो फेरि ट्याक्कै उल्टो छ। It is done under the condition when the scientific test सम्भव भएन भने के गरिन्छ, सब सर्वे गरिन्छ। ल अब अर्को छ write into advantage of scientific test. Scientific टेस्टका फाइदाहरू के के छन् लेख अरे। अब साइन्टिफिक टेस्टले गर्दा नि हाम्रो hypothesis it does know our hypothesis is correct or wrong from the actual truth. हाम्रो हाइपोथेसिस राइट छ कि रङ छ भनेर थाहा हुन्छ एउटा त। अनि अर्को कुरा हामीले it helps learn by doing, कुनै पनि कुरा गरेर सिकिन्छ नि त हामीले, यसको यो फाइदा भयो होइन। अर्को छ डाटा कलेक्सन र डाटा एनालाइसिस। डाटा कलेक्सन भनेको सबैलाई थाहै छ होला, सिम्पल छ एकदम। The method of collecting data, collecting the information, कुनै पनि इन्फर्मेसन कलेक्ट गर्नु कहाँबाट, सराउन्डिङ भनेको वातावरणबाट, अनि के भयो सराउन्डिङ इन्भाइरोमेन्ट, एउटै एउटै सिमिलर मिनिङ परेछ, पिपुल्स मान्छेहरूबाट होइन, अनि डिफ्रेन्ट सोसल मिडिया, सोसल मिडियाबाट पनि त डाटा कलेक्सन गर्न मिल्छ, अथवा केबाट? एआई टुल्सबाट, च्याट जिपिटीबाट, थुप्रै छन् त AI, Gemini AI is called data collection. कुनै पनि एउटा डाटा कलेक्सन एउटा मेथड हो, तरिका हो। के गर्ने? डाटाहरूलाई, इन्फर्मेसनहरूलाई कलेक्ट गर्ने। कहाँबाट? इन्भाइरोमेन्ट, वातावरणहरूबाट, मान्छेहरूबाट, अनि सोसल मिडियाहरूबाट अथवा एआई टुल्सहरूबाट। After doing the data collection, data collection गरेपछि बल्ल डाटा एनालाइसिस गरिन्छ। यो डिफ्रेन्ट बिट्विन भयो है। सुरुको पोइन्टमा 1 नम्बरमा यो हुन्छ, 2 नम्बरमा यो हुन्छ है। अर्को छ data analysis, the method of deeply study, एकदम गहिरो त्यसको बारेमा खोज्ने कि स्टडी गर्ने, वाचिङ, एकदम राम्रोसँग एकदम वाच गर्ने, अब्जर्भ गर्ने, भेरिफाई गर्ने, राइट रङ पत्ता लगाउने, ट्रुथ, त्यही हो, verifying the truth or wrong from the true facts of information is called data analysis. सबैलाई थाहा, इजी नै छ यो, त्यस्तो गाह्रो छैन। अनि अर्को एउटा छुटेछ यहाँ। यहाँ अर्को पोइन्ट भनेको के हो भन्दाखेरि analysis, after the doing data analysis the conclusion is made. Data analysis गरेपछि के हुन्छ? कन्क्लुजन चाहिँ मेड हुन्छ भनेर लेखिदिएको हुन्छ है 2 नम्बरमा। यहाँ लेख्न छुटेछ। यो अनलाइन गरेको धेरै सबैले मिस्टेक जस्तो मान्लान्, तर मिस्टेक होइन यो, के यो कमजोरी हो के भयो, मैले मिलाउँदाखेरि मिलाउँदा म बिगिनर्स भएँ। अब 5 नम्बरमा जाउँ, साइन्स ल्याबोरेटरी इम्पोर्टेन्स, यो त मैले डिस्क्राइब गर्नै परेन, सबैलाई थाहै छ। अहिले फेरि भिडियो लामो बन्छ, 15 मिनट भइसक्यो। वैज्ञानिक सिक्दै एक्सपेरिमेन्टल वर्क, एक्सपेरिमेन्ट वर्कहरू गर्दा किन चाहिँ प्रिकसनहरू फलो गरिन्छ भन्दाखेरि precaution be taken while conducting एक्सपेरिमेन्टहरू because precaution are necessary to ensure the safety of the individuals involved in action. जो जो व्यक्तिहरू, जो जो स्टुडेन्टहरू, व्यक्तिहरू जो पनि मिल्यो, पिपुल्सहरू जुन एक्सपेरिमेन्टमा जुन सहभागी छ नि, तिनीहरू के गर्नु पऱ्यो? तिनीहरूको सेफ्टी, तिनीहरूको सुरक्षा, जुन सुरक्षा हुन्छ नि, त्यो सुरक्षालाई त्यहाँ सुरक्षित हुनलाई के गर्नु पऱ्यो? प्रिकसनै फलो गर्नु पऱ्यो। प्रिकसन फलो नगर्यो भने त सुरक्षित हुँदै भएन। त्यही हो, सेफ्टी अफ the individuals, यिनीहरू सेफ्टीको लागि प्रिकसन फलो गर्नु पऱ्यो। अनि अर्को कुरा they has to avoid pollution. अब त्यहाँ हुने जे पनि एक्सिडेन्टहरू हुन्छ, जस्तै केमिकलहरू पोखिने, इक्विपमेन्ट मलफङ्सन अथवा इन्जुरिजहरू, चोट इन्जुरिजहरू हुने, कहिले मान्छेहरू हात जल्ने हेर्ने हुन्छ त, त्यस्तोबाट बच्नलाई हेल्प गर्छ। इजी छ। हामीले एसिड र base, how can we distinguish acid and base with the help of litmus paper? Litmus पेपरको मद्दतले हामीले एसिड र बेस कसरी छुट्याउन सक्छौँ भन्दाखेरि एसिड चाहिँ रेड लिटमस पेपरमा के हुन्छ भन्दाखेरि नो चेन्ज हो। एसिड चाहिँ रेड लिटमस पेपरमा चेन्जै हुँदैन, बट तर बेस टर्न्स, बेस चाहिँ रेड लिटमस पेपरमा ब्लूमा चेन्ज हुन्छ। अनि अर्को कुरा एसिड टर्न्स ब्लू लिटमसमा, एसिड फेरि उल्टो छ टके, acid turns blue litmus paper into red, but फेरि बेस चाहिँ ब्लू लिटमस पेपर केही पनि चेन्जै गर्दैन, फेरि बेसले फेरि चेन्जै गर्दैन। फेरि एसिडले ब्लू लिटमस पेपरमा रेडमा चेन्ज हुन्छ भने फेरि बेस फेरि केसमा पनि चेन्ज हुँदैन। यसरी चाहिँ हामीले डिस्टिङ्ग्विस गर्न सकिन्छ, फरक छुट्याउन सकिन्छ भनेको है। अब अब्जर्भेसन, अब एक नम्बरमा जाऊँ। Give any two example of observation in the experimental. अब्जर्भेसनको इक्जाम्पलहरू दिने एक्सपेरिमेन्टल वर्कमा। Any two example of observation in the experimental work is noticing the change of the color in the solution when two chemicals are mixed. जुन अब्जर्भेसन छ नि, जुन अब्जर्भेसनको एक्सपेरिमेन्टल वर्क गर्दाखेरि त्यो कलर चाहिँ जुन सोल्युसन, जस्तै हामीले कलरहरूलाई मिसायौँ भने कलर चेन्ज हुन्छ, त्यसलाई वाच गरियो ल्याबोरेटरीमा भने त्यो पनि एउटा इक्जाम्पल भयो। अनि अर्को measuring the temperature of change when the substance is heated. जस्तै पानीलाई हामीले हिट गऱ्यो भने पहिलाको टेम्परेचरभन्दा अहिलेको टेम्परेचरले बढ्छ नि, त्यसलाई पनि मेजरिङ गरियो भने त्यो पनि एउटा इक्जाम्पल भयो। के को observation of two example of observation in the experimental भएको भने example. How is data collection method chosen? कसरी चुज हुन्छ data collection method chosen by डाटालाई cleaning गर्ने, डाटाबाट हुने हाम्रो डाटालाई कलेक्ट त गरिन्छ, तर जुन थुप्रै डाटा त धेरै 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 कुराहरू कलेक्ट गरिन्छ डाटामा हो, त्यसलाई त्यसबाट हामीले जुन रङहरू हुन्छ नि त्यसलाई हटाइदिने होइन।
डाटालाई डिस्क्राइब गरेर के हुन्छ, डाटा इन्टरप्रिटेसन डिस्क्राइब गरेर पनि के हुन्छ, डाटा कलेक्सन मेथड के हुन्छ, चुज हुन्छ भनेको सर्वेमा चुज हुन्छ कि सर्वेमा अथवा रिसर्चमा नै हुन्छ धेरै। अब यसको के बनाएको छ भन्दाखेरि इक्जाम्पल लेख भनेको चाहिँ म इक्जाम्पल एकदम सिम्पल लेखिदिएको छु, आफै बुझ्न सकिन्छ, पढेर बुझ्न सकिन्छ, पढे हुन्छ हामीले। अब हामी 10 नम्बरमा जाउँ। When excessive fertilizer on the plant is wasted after with rainwater into rivers, ponds and lakes, what are the effects of aquatic animal? होइन, एकदम ठुलो मात्रामा एक्सेसिभ, एकदम ठुलो मात्रामा फर्टिलाइजर भनेको त्यही हो, विषादीहरू के भयो, पानीबाट बगेर रिभर्सहरूमा, पोन्ड्सहरूमा, लेक्समा के हुन्छ अरे? हामीले फर्टिलाइजर त प्लान्टहरूमा प्रयोग गरिन्छ, विषादीहरू प्लान्टहरूमा हालेको जुन फर्टिलाइजर छ पानी आएपछि त वास हुन्छ। पानी आएपछि वास भएपछि के हुन्छ भन्दाखेरि त्यो रिभर्सहरूमा जान्छ, पोन्ड्सहरूमा जान्छ, लेकहरूमा जान्छ। अनि क्वेसनले भन्छ त्यसले what are the effects of aquatic animal, त्यसले चाहिँ एक्वाटिक एनिमललाई के इफेक्ट गर्छ भनेको पानीमा बस्ने एनिमलहरू जस्तै फिसेसहरूलाई, जुन एक्वाटिक एनिमलहरू छ नि त्यसलाई के इफेक्ट गर्छ त भनेको छ। अब यो क्वेसन के छ अब, when excess fertilizer on the plant is washed with rainwater into rivers, ponds and lake, it causes the growth of algae there. त्यसले के गर्छ भन्दाखेरि पानीमा जब एकदम धेरै फर्टिलाइजरहरू पानीमा जान्छ नि तब के हुन्छ भन्दाखेरि ग्रोथ, एल्गी भनेको लेउ हो, एल्गी के हुन्छ भन्दाखेरि ग्रोथ हुन्छ, एल्गी झन् अझै ग्रोथ बढ्दै बढ्दै जान्छ, एल्गीको ग्रोथ हुन्छ क्या त्यहाँ। अनि जुन बढेको एल्गी हुन्छ नि टेक अप this oxygen, जुन त्यो अक्सिजन पानीमा जुन पानीमा पनि अक्सिजन हुन्छ, यो त्यो अक्सिजन हो त्यसले सोचिदिन्छ। अनि के हुन्छ अक्सिजनको मात्रा के हुन्छ डिफिसियन्ट भनेको कम हुन्छ, के को लागि फर एक्वाटिक एनिमल्स, पानीमा बस्ने एनिमलको लागि अक्सिजनको मात्रा कम हुन्छ, त्यस कारणले त्यसले गर्दाखेरि एक्वाटिक एनिमल्सलाई के हुन्छ एकदम ठुलो हार्म इफेक्ट गर्छ। अब अर्को छ difference between research and survey. Research र सर्वे बिच डिफरेन्स बिट्विन लेख भनेको। रिसर्च भनेको research is a systematic and objective process of collecting, analyzing and interpreting information to increase natural or social phenomena. Research भनेको एउटा सिस्टमेटिक, एउटा सिस्टममा गएर क्या, पहिला रिसर्चमा पनि त पहिला सिलेक्सन अब्जेक्टिभ गरिन्छ, स्याम्पलिङ गरिन्छ, त्यसपछि फर्मेसन हाइपोथेसिस हुन्छ। पहिला त हाम्रो उद्देश्य हुन्छ नि त रिसर्चमा नि, त्यसपछि के गरिन्छ स्याम्पलिङ सिलेक्सन अब्जेक्टिभ गरिन्छ पहिला त होइन, त्यसपछि स्याम्पलिङ गरिन्छ। रिसर्चमा एउटा स्टेप छ कि छैन, स्टेपमा हामी गइन्छ कि होइन, त्यसलाई सिस्टमेटिक भनौँ कि। एन्ड अब्जेक्टिभ, रिसर्चको एउटा उद्देश्य हुन्छ नि त, के गर्ने भन्दा कलेक्ट गर्ने, एनालाइज गर्ने, हेर्ने, एकदम राम्रोसँग एनालाइज गर्ने अनि इन्टरप्रेट गर्ने, जुन हामीले इन्फर्मेसनहरू कलेक्ट गरेर पाउँछौँ नि त्यसलाई डिस्क्राइब गर्ने, त्यसलाई एनालाइज गर्ने। किन भन्दाखेरि टु इन्क्रिज हाम्रो नेचुरल अरू हाम्रो जुन हाम्रो प्रकृतिमा हुने विभिन्न प्रोसेसहरू छ अथवा सामाजिक प्रोसेसहरू छन्, सामाजिक क्रियाहरू छन्, हो त्यसलाई के गर्न बढाउन, इन्क्रिज गर्न अथवा टु अन्डरस्ट्यान्ड बुझ्न के गर्ने चाहिँ हामीले रिसर्च गरिन्छ क्या। अब यो नेचुरल फेनोमेनन भनेको जुन प्रोसेस हो कि नेचुरल हुने प्रोसेसहरू जे पनि हुन्छ यो नेचुरल फेनोमेनन। अब माथि आकाशबाट पानी आउनु पनि एउटा नेचुरल फेनोमेनन हो, प्रोसेस हो, प्राकृतिक प्रक्रिया हो। अब मैले एउटा इक्जाम्पल दिएको छु यहाँ। Research don't to know the factor that affect the growth algae. Algae जुन लेउ छ, लेउलाई बढ्नको लागि इफेक्ट गर्ने फ्याक्टरहरू के के हुन् भन्ने एउटा क्वेसन भयो न, यो इक्जाम्पल हो रिसर्चको। ल हामी सर्वे, अब अर्को सर्वेको डिफ्रेन्ट बिट्विन छ नि त सर्वे हो। सर्वे भनेको के हो त? यो अहिले मैले डिस्क्राइब गरिसकेको छु है। अनि यसको एन्सर त यो टक्कै यो त उसमा छ, यो अहिले मैले भर्खर एमसिक्यूमा नै गराइसकेको छु, सबैले ख्याल गर्यो भने यो थाहा पाउँछ। अहिले भर्खर मैले यसलाई एमसिक्यू मैले गराइसकेको छु, यो यसलाई भनिरहनु पर्ने छैन। ल अब 12 नम्बरमा observation is the first step. Observation वैज्ञानिक सिकाइको पहिलो स्टेप हो अरे। Observation is fundamental scientific learning. Observation चाहिँ साइन्टिफिक लर्निङ एकदम धेरै इम्पोर्टेन्ट छ, because किनकि त्यसले के गर्छ भन्दाखेरि साइन्टिस्टहरूलाई, वैज्ञानिकहरूलाई के गर्छ भन्दाखेरि इन्फर्मेसनहरूलाई ग्यादर गर्न, कलेक्ट गर्न हेल्प गर्छ। केमा के को भन्दाखेरि एउटा फिनोमेनन नेचुरल कन्ट्रोल कुनै पनि प्रोसेसको बारेमा कहाँ हाम्रो प्रकृतिमा हुने प्रोसेसको बारेमा के गर्छ, इन्फर्मेसनलाई कलेक्ट गर्न के गर्छ, हेल्प गर्छ। अनि हामीले एकदम राम्रो केयरफुल अब्जर्भेसन गऱ्यो भने के हुन्छ, त्यो कुरा कसरी भएको त भनेर थाहा पाइन्छ। आइडेन्टिफाई प्याटर्न्स गरिन्छ, आस्क क्वेसन, हामीले क्वेसनहरू आफ्नो क्वेसनहरू सोधिन्छ आफूसँग, अनि के गरिन्छ, जेनेरल हाइपोथेसिसहरू बनाइन्छ हामीले। त्यसले के गर्छ भन्दा which forms foundation for future action यसले भविष्यको जग, फाउन्डेसन भनेको जग हो, घरको जग जस्तै यसले पनि भविष्यमा जुन एक्सपेरिमेन्टहरू गर्न अथवा स्टडीहरू गर्न के गर्छ, यसले जगको काम गर्छ भनेर भन्यो। अब हामी लङ क्वेसनमा, लङ एन्सर क्वेसनमा जाऊँ। यसमा एउटा डायग्राम छ, म डायग्राम चाहिँ बनाउँछु, यहाँ बनाउनु पोसिबल भएन, म डायग्राम देखाउन ट्राई चाहिँ गर्छु है, मिल्यो भने, सम्भव भयो भने। डायग्राम यही हो, म क्वेसनमा देखाउँछु त। ए डायग्राम यो, अब यहाँ डायग्राम यहाँ छ, यो किताबकै क्वेसन हो कि यो जनकिताबमा छ। ल म पछाडि ब्याक भयो फेरि एन्सरमा। ल क्वेसन भन्छ write the name of A and B. A भनेको स्पोरेन्जियम एन्ड बी भनेको हाइफे। ए भनेको स्पोरेन्जियम हो, बी भनेको हाइफे हो है। अब फङ्गीको विशेषताहरू लेख्नु भने एकदम इजी छ। फङ्गी चाहिँ एसेक्सुअल रिप्रोडक्सनमा, फङ्गी चाहिँ एसेक्सुअल रिप्रोडक्सनबाट के गर्छ, रिप्रोड्युस गर्छ, प्रजनन भन्छ रिप्रोडक्सन। ल ल ल फङ्गीको विशेषताहरू यति नै छ। यो सेप्रोफाइटिक अर्गानिजम मैले यो चाहिँ बुझाइदिन्छु। यो रिप्रोडक्सन एसेक्सुअल रिप्रोडक्सन इजी छ। एसेक्सुअल भनेको मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हुनुलाई एसेक्सुअल रिप्रोडक्सन भन्छ। सेक्सुअल रिप्रोडक्सन भनेको मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन भएर जुन बेबी बर्न हुन्छ त्यसलाई सेक्सुअल रिप्रोडक्सन भनिन्छ भने एउटा अफस्प्रिङ बर्न हुन्छ नि बच्चा, त्यसलाई सेक्सुअल रिप्रोडक्सन भनिन्छ, के अरे सेक्सुअल रिप्रोडक्सन भनिन्छ। तर मेल ग्यामेट र फिमेल ग्यामेटको होइन त्यहाँ एब्सेन्स हुन्छ क्या, मेल ग्यामेटको एब्सेन्स भयो भने दुइटैको मिलेर नबनेको के भने त भयो कि एसेक्सुअल रिप्रोडक्सन भएन। अब सेप्रोफाइटिक अर्गानिजम भनेको भनिदिन्छु। सेप्रोफाइटिक अर्गानिजम भनेको यस्तो अर्गानिजम जुनले चाहिँ खाना, आफ्नो खाना हुन्छ नि, त्यो चाहिँ त्यो मरेका जुन जनावरहरू हुन्छ, अर्गानिजम हुन्छ नि, त्यसबाट त्यो खाना बनाउँछ नि, जसले यस्तो अर्गानिजम जसले त्यो मरेका अर्गानिजमहरूबाट आफ्नो खाना खान्छ नि, खाना बनाउँछ नि, त्यसलाई सेप्रोफाइटिक अर्गानिजम भन्छ कि। त्यो फङ्गी त्यस्तै हुन्छ, फङ्गीलाई त्यही भएर सेप्रोफाइटिक अर्गानिजम भनिन्छ कि। डेड एन्ड डिकेइङ म्याटरबाट त्यसले के भन्छ, आफ्नो खाना बनाउँछ क्या। अनि what is the function of पाटे? पाटे भनेको स्पोरेन्जियम। स्पोरेन्जियमको फङ्सन के हो भन्दाखेरि यसले गर्दा यसले के गर्छ भन्दाखेरि रिप्रोडक्सनमा हेल्प गर्छ। केबाट? स्पोर्स भनेको त्यो पुवालहरूबाट। मैले डायग्राममा अहिले देखाएको थिएँ, त्यो राम्रोसँग हेऱ्यो भने त स्पोर्स पनि देखिन्छ है। What is research work? Research work भनेको के हो? Mention the steps of research work. Researcher study in the depth or to find an answer to a question or curiosity. एउटा गहिराएर एकदम स्टडी गहिरिएर खोज्ने हो कि स्टडी गहिरिएर के गर्ने, बुझ्ने अथवा खोज्ने। किन भन्दाखेरि to find a question, to find answer to a question or curiosity. एकदम इजी छ है। क्युरियोसिटी भनेको जिज्ञासा हो। ल अर्को the steps of research work are goal setting. के हो त हाम्रो गोल, अब्जेक्टिभ के हो त, उद्देश्य के हो त? मेकिङ इन्फरेन्स र हाइपोथेसिस। हाइपोथेसिसहरू बनाउने पहिला, यसो होला यसो होला यसो होला भनेर। अनि डाटाहरूलाई कलेक्सन गर्ने, थुप्रै डाटाहरू कलेक्सन गर्ने, एआई टुल्सहरूबाट कलेक्सन गर्ने, मान्छेहरूलाई सोधेर। अनि के गर्ने, रिक्वायर मेटेरियल्स, आवश्यक मेटेरियल्स के के चाहिन्छ हामीलाई। अब हामीलाई जुन जुन मेटेरियल्स चाहिन्छ हामीले त के गर्नु पऱ्यो, प्रिपेरेसन गर्नु पऱ्यो। अनि डाटा कलेक्सन भइहाल्यो। एनालाइसिस अफ डाटा, डाटालाई के भन्छ, हाम्रो डाटा कलेक्सन गरेर हामीले जुन डाटा ल्याउँछौँ नि त्यसलाई पनि एकदम राम्रोसँग हेर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो। अनि त्यो एनालाइसिस गरेको आधारमा के गर्ने, कन्क्लुजन बनाउनु भनेको निष्कर्ष बनाउने भनेर। ल अब 3 नम्बरमा छ, A student is going to research on the title effects the chemical fertilizer and acids on the growth of algae.
यो किताबकै हो है। एउटा स्टुडेन्ट चाहिँ रिसर्च गर्न जाँदै रहेछ। त्यसको टाइटल के रहेछ भन्दाखेरि effects of chemical fertilizer and acid हो नि त। केमिकल फर्टिलाइजर भनेको त्यही हो जुन रासायनिक मलहरू हुन्छ नि, अनि एसिड्सहरू, एसिड त सबैलाई थाहै होला। एसिडहरूले त्यो एल्गी भनेको लेउको ग्रोथ भनेको बढ्नमा के के इफेक्ट गर्छ त, के के असर पार्छ भने। अब यसको अब्जेक्टिभ के हुन्छ, उद्देश्य के हुन्छ भने, यसको उद्देश्य भनेको टु एक्सप्लोर, त्यो हेर्न, टु एक्सप्लोर हेर्न बुझ्न the role of chemical fertilizer acid in the development of algae. Easy नै छ है। अब्जेक्टिभले भने उद्देश्य लेख भनेको छ है। अब बी नम्बर भनेको छ के प्रोसिडर के हुन्छ भन्दा यसको प्रोसिडर अलि लामो इजी छ। पहिला एल्गी ल्याउने आफ्नो bring algae containing water from a nearby pond, कुनै पनि नजिकैको पोखरीबाट बोतलहरूमा अथवा केमा एल्गीलाई ल्याउने, एल्गीभित्र हाल्ने अथवा एल्गी ल्याउने। Now pour an equal amount of algae coming water into 3 glass bottle so that they are half filled. तिनवटा बोतलहरू ल्याउने अनि त्यसमा पानी हाल्ने, तर हाफ फिल्ड भनेको आधा भरिएको हुनु पर्यो। Don't add anything, सुरुको बोतलमा केही पनि नहाल्ने। Put a little chemical fertilizer in the second bottle, दोस्रो बोतलमा केही केमिकलहरू हाल्ने। एन्ड लिटल भेनेगर भनेको एसिडको काम गर्यो। Vinegar in the third bottle, थर्डमा चाहिँ एसिड हालिदिने, भेनेगर हालिदिने। अब भेनेगरले एसिडको काम गर्छ। अब यो भएन। अब हामी जाउँ यो name it according from the outside, यसमा नाम राख भने है, यसमा केही पनि छैन, यो 1 2 3 नाम राखिदिएँ भयो, जे भएन। त्यो अब्जर्भ the त्यो घोर एल्गी बढायो कि बढाएन भनेर 5-5 दिनको इन्टरभलमा हेर्ने अरे। भनेको 5-5 दिन, जस्तै 10 दिन हामीलाई कति दिन हेर्न पऱ्यो भन्दाखेरि हरेक 5 दिनपछि हामीले हेर्न पऱ्यो क्या। अनि लास्टमा के लेख्न पऱ्यो, कन्क्लुजन लेख्न पऱ्यो। अब यसको जुन हामीले रिसर्च वर्क गऱ्यौँ नि, यसको कन्क्लुजन लेख अरे। The conclusion of this research is that chemical fertilizer and acids play a great role in the growth of algae. एल्गीलाई growth गर्न के गर्दो रहेछ भन्दाखेरि केमिकल फर्टिलाइजर भनेको विषादीहरूले र एसिडहरूले के गर्दो रहेछ, ठुलो रोल प्ले गर्दो रहेछ भन्ने यसको कन्क्लुजन आयो। यो प्रिकसनहरूले मेन्सन एन्ड फोर प्रिकसन भनेको सबैलाई थाहा, मैले के डिस्क्राइब गरिदिएँ यसलाई, इजी नै छ। स्टेप्स अफ सर्वे म अहिले डिस्क्राइब गरिसकेको सर्वे पनि भिडियो लामो भइसक्यो। 6 नम्बरको Elena is interested to study the requirement of sunlight for green plants. Suggest a clear method for to conduct study भने यसको यति एन्सर लेखे पनि हुन्छ, एकदम राम्रो एन्सर छ, यति एन्सर लेखे पुग्छ यसको। थुप्रै क्वेसनहरू थियो अझै यहाँ, म थोरै छोडेको छु यहाँ। अरू यहाँ भने रिसर्चको एउटा यहाँ रिसर्चको यहाँ अरू पनि छन् क्वेसनहरू, मैले पहिला लेखिसकेको छ, त्यही भएर मैले लेखाएन। Write any four advantage of scientific test, मैले यो पहिले गराइसकेको छु अगाडिपट्टि। अनि यहाँ अर्को छ write title, objective and methods of scientific test that can be done in laboratory, science laboratory. एउटा साइन्टिफिक टेस्टको इक्जाम्पल दियो भने यसको इक्जाम्पल म भर्खर देखाइदिन्छु सेभेन नम्बरको। यो यसको example A test of acid base and salt भनेर टाइटल लेख्ने, अब्जेक्टिभ भयो, मेटेरियल्स रिक्वायर्ड। अब यसलाई पज गरेर सबैले हेर्ने, लास्टमा अब्जर्भेसन भयो, अनि कन्क्लुजन भयो। यो मेथड छ, अब्जर्भेसन छ, कन्क्लुजन। ए मैले देखाइदिएको छु अहिले सर, र यो किताबमा पनि छ, यो जनकिताबमा कसरी किताब किनेछ भने त्यहीँबाट हेरे नै हुन्छ। अब हामी अर्को क्वेसनमा जाऊँ है। अब अर्को क्वेसन पनि त्यस्तै छ।
अर्को छ अब्जर्भेसन अफ फङ्गीको टाइटल, अब्जेक्टिभ र मेटेरियल्स रिक्वायर्डहरू भएको मेथड भएको एउटा रिपोर्ट लेख भन्ने छ कि फेरि अर्को ट्याक्कै यो हो, त्यसमा फेरि यो लेख्नुपर्छ। यसको त मैले अहिले गराएको थिएँ नि, यो डायग्राम याद छ कसैलाई? अब भर्खर मैले यसको डायग्राम मैले यहाँ आएको थिएँ नि क्वेसनमा। यो टाइटल लेख्ने, अब्जेक्टिभ भयो, मेटेरियल्स रिक्वायर्ड, मेथड भयो, अनि रिजल्ट भयो, प्रिकसन भयो। यो किताबमै छ है, आफै मिलाएर पनि लेख्न सकिन्छ। अर्को क्वेसन यो थियो है, यो क्वेसन थियो अर्को, यसलाई लेख भने रिपोर्टमा अर्को क्वेसन यो थियो है। यति नै थियो आजलाई, ल आजलाई यति, ल फेरि नयाँ भिडियोमा भेटौँ ल।